अब समाचार विस्तारमा। सत्तारूढ पाँच दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प कार्यक्रम सार्वजनिक भएको छ। मंगलबार प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धतासहित न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। सरकारको साझा कार्यक्रममा जुन कुनै कालखण्डको भ्रष्टाचारमा कारबाही गर्ने प्रतिबद्धता गरिएको छ। न्यूनतम साझा कार्यक्रमको नीति तथा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकी संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकता राखिएको छ। सरकारले आर्थिक शिथिलता अन्त्य गर्ने, वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, सार्वजनिक संरचना सुधार गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासन कायम गर्ने, काम रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई व्यवस्थित गर्न भौतिक पूर्वाधार विकास र अन्तर्निकाय समन्वयलाई प्रभावकारी तुल्याउने, ऊर्जा विकास एवं सूचना र सञ्चार नीतिगत व्यवस्था गर्ने विषय न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी भूमि व्यवस्था, वन वातावरण, जलवायु अनुकूल र विपद व्यवस्थापन, युवा खेलकुद, पर्यटन, सांस्कृतिक तथा सामाजिक सद्भाव, महिला सहभागिता, सशक्तिकरण र सामाजिक समावेशिता, संक्रमणकालीन न्याय र दिगो शान्ति र राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीति लगायतका विषय समेटिएको छ। फागुन 29 गते 5 राजनीतिक दलबीच नयाँ राजनीतिक समीकरण भएसँगै न्यूनतम कार्यक्रम तयार गर्न कार्यदल बनाएको थियो। 5 दलबीच भएको 7 बुँदे सहमतिका आधारमा कार्यदलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प तयार गरेर आज सार्वजनिक गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम घोटला प्रकरणमा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिन जरुरी नरहेको बताउनु भएको छ। सहकारीको रकम घोटलामा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै नेपाली कांग्रेसले आज प्रतिनिधि सभाको बैठकमा जवाफ मागेपछि प्रचण्डले जवाफ दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछाने सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति लगायत कतै पनि नरहेको र अदालतमा दर्ता भएको मुद्दामा पनि उहाँ कतै संलग्न नदेखिएको बताउनुभयो। सुरुमा सूर्यदर्शन सहकारीका 1000 जना पीडितले दिएको उजुरीमा लामिछानेको नाम नरहेको तर मूल उजुरी परेको छ। 6 महिनापछि कास्कीमा पूरक उजुरी परेको र त्यहाँ कुनै पनि प्रमाण र आधार उल्लेख नरहेको प्रचण्डले जवाफ दिनुभयो। यो सरकार गठन हुनु अघि नै रवि लामिछानेको नाममा प्रवाह भएको ऋण फर्स्यौट भइसकेकाले अनुसन्धान गर्न नपर्ने प्रहरीले बताएको प्रधानमन्त्रीको दावी छ। लामिछाने मन्त्री बनेपछि यो विषयलाई उचालेर संसदका काम कारबाही प्रभावित गर्नु कति उचित हो भनेर नेपाली कांग्रेसले नै ख्याल गर्नुपर्ने विषय भएको प्रधानमन्त्रीको भनाइ छ। अनुसन्धानबाट कुनै कैफियत देखिएमा लामिछानेलाई कारबाही गर्न कसैले रोक्न नसक्ने प्रचण्डले बताउनुभयो। ठाडो उजुरीकै आधारमा राजीनामा माग्ने र दिने कुरा उचित नहुने भन्दै प्रधानमन्त्री प्रचण्डले यो विषयलाई राजनीतिकरण नगर्न पनि कांग्रेससँग आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै कांग्रेसका सांसदले उभिएर विरोध जनाएपछि सभामुखले कांग्रेसका सांसद दीपक गिरीलाई बोल्न समय दिनुभएको थियो। आफ्ना भनाइ राख्दै गिरीले गृहमन्त्री लामिछानेको राजीनामा माग्नु भएको हो। पोखराको सूर्यदर्शन सहकारीबाट ठगिएकाहरूले अहिलेका गृहमन्त्री लामिछाने विरुद्ध पनि पोखरामा उजुरी दिएको तर उहाँमाथि अनुसन्धान हुनुको साटो मन्त्री पदमा पुगेको भन्दै नेपाली कांग्रेसले विरोध गरेको हो। निष्पक्ष छानबिन प्रक्रियाबाट भाग्नकै लागि लामिछाने गृहमन्त्री बनेको कांग्रेसका सांसद दीपक गिरीले आरोप लगाउनुभयो। यस्तै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्नुभएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्नु आवश्यक नरहेको भन्ने जवाफले आफूहरूको चित्त नबुझेको बताउनुभयो। उहाँले गृहमन्त्रीमाथि छानबिन गर्न पर्याप्त प्रमाण पाएको जिकिर गर्नुभयो। प्रमुख सचेतक लेखकले सरकारले कांग्रेसको मागलाई गम्भीरतापूर्वक नलिएमा सरकार आफैले संसद अवरोध गरेको मानिने बताउनुभयो। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि माग गरेको संसदीय समिति बन्ने कुनै सम्भावना नरहेको प्रतिक्रिया दिनुभएको छ।
नेपालमा पछिल्लो 5 वर्षमा गाडी दुर्घटनामा परेर 12,612 जनाको ज्यान गएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80मा मात्र 35,754वटा गाडी दुर्घटना भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेको पछिल्लो तथ्याङ्क अनुसार 10 वर्ष सशक्त द्वन्द्व ज्यान गुमाउनेको संख्याभन्दा यो अवधिमा दुर्घटनामा ज्यान गुमाउनेको संख्या बढी छ। सडक दुर्घटनाका कारण नेपालमा वर्षेनी औसतमा 2500 जनाभन्दा धेरैको ज्यान जाने गरेको भए पनि यस्ता मानवीय त्रुटि कम गर्न सम्बन्धित पक्षले खासै ध्यान नदिएको विज्ञको आरोप छ। सडक सुरक्षामा सरकार, चालक र अरू सम्बन्धित निकाय संवेदनशील नहुँदा हरेक वर्ष दुर्घटनाबाट ठूलो मानवीय क्षति हुँदै आएको छ। प्रहरीको अध्ययनले चालक, गाडी, सडक पूर्वाधार, यात्रु र मौसमका कारणले सडक दुर्घटना भएको औलाएको छ। यसमा पनि चालक र गाडीको खराब अवस्थाका कारण भएको दुर्घटना धेरै भएको देखिन्छ। ट्राफिक प्रहरीले नियम मिच्ने चालकलाई कारबाही पनि गरेको छ, तर पनि गाडी दुर्घटना बढ्दै गएको छ। स्वागत छ। अब बाँकी समाचार। पाल्पाको रानीमहल जाने यात्रुले अब सडकको खाल्डाखुल्डीले जोखिमपूर्ण यात्रा गरिरहेको अवस्थामा अबदेखि सहज र सुरक्षित यात्रा गर्न पाउने भएका छन्। जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य रानीमहल जाने बाटोको मर्मत सुधारपछि त्यहाँसम्म पुग्ने पर्यटकको यात्रा अबदेखि सुरक्षित बनेको हो। 1.5 महिना अघि सडक मर्मत सुधार गर्न तानसेन रानीमहल सडक बन्द गरिएको थियो। सडकको सुधार गर्ने काम सकिएपछि तानसेन रानीमहल सडक सञ्चालनमा आएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य स्थल रानीमहल जाने बाटो लुम्बिनी प्रदेश सरकारको लगानीमा मर्मत सुधार गरिएको हो। एकतर्फी सडक बन्द गरेर मर्मत सुधार गर्ने अवस्था नभएपछि 1.5 महिना सडक पूर्ण रूपमा बन्द गरेर जोखिमपूर्ण क्षेत्रको सडक ढलान गरिएको कार्यालय प्रमुख वासुदेव भण्डारीले बताउनुभयो। तानसेन रानीमहल सडक खण्डको वैकुण्ठ भिर नजिकैको सडक मर्मत सुधार गरिएको उहाँले बताउनुभयो। यसअघि रानीमहल क्षेत्रमा जाने सडकमा परेको खाल्डा खुल्डीका कारण रानीमहलसम्म जाने आउने पर्यटकहरूले जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता थियो। सडक बन्द गरेर स्तर उन्नतिको काम सकिएको र अबदेखि सडक नियमित सञ्चालनमा आएको छ। गत माघ 17 गतेदेखि सडक बन्द गरेर स्तर उन्नतिको काम गरिएको थियो। त्यसका लागि झन्डै 40 लाख रुपियाँ खर्च भएको छ। उक्त क्षेत्रमा सडक जोखिमलाई मध्यनजर गर्दै रेलिङ राख्ने तथा सडक चौडा बनाएर ढलान गरिएको छ। सडक मर्मत सुधार भएपछि दिनहुँ रानीमहल जाने पर्यटकको यात्रा सहज हुने श्रेष्ठले बताउनुभयो। दैनिक सयौं पर्यटक यही सडक भएर रानीमहल जाने गर्छन्। सडक बन्द हुँदा 1.5 महिनासम्म रानीमहलमा जाने पर्यटकको संख्या 100% घटेको त्यहाँका होटल व्यवसायीले बताएका छन्। प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले रूपन्देहीलाई आर्थिक तथा सांस्कृतिक राजधानी घोषणा गर्न सरकारसँग माग गर्नुभएको छ। मुलुककै मध्य भाग भारतसँगको व्यापारिक नाका, अन्तर्राष्ट्रिय विमानस्थल, लगानी मैत्री वातावरण, बढ्दो आर्थिक क्रियाकलाप, गौतम बुद्धको जन्मस्थल लगायत विकासको पर्याप्त सम्भावना रहेकोले रूपन्देहीलाई आर्थिक तथा सांस्कृतिक राजधानी घोषणा गर्न सरकारसँग माग गरेको सांसद घिमिरेले बताउनुभयो। संसद बैठकको शून्य समयमा बोल्दै रूपन्देही क्षेत्र नम्बर 5 का सांसद घिमिरेले अव्यवस्थित बसोबासीहरूले लाल पूर्जा प्राप्त गर्दा तिर्नुपर्ने राजस्व अत्याधिक बढी भएकोले त्यसलाई आधा घटाउन समेत माग गर्नुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भूगोल समेत पर्ने रूपन्देही क्षेत्र नम्बर 5 विकासको दृष्टिकोणले राज्यबाट सयौं अपेक्षित रहेको बताउँदै सांसद घिमिरेले वर्षौं भइसक्दा पनि लुम्बिनी गुरु योजना सम्पन्न नभएकोले आगामी आर्थिक वर्षमा यथोचित बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। बुटोल 5 हाट बजार स्थित सिद्धार्थ गौतम बुद्ध क्याम्पसको 32औं वार्षिक प्रवेशको अवसरमा क्याम्पसले मंगलबार वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवको उद्घाटन बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल र देवदह नगरपालिकाका प्रमुख ध्रुवप्रसाद खरेलले संयुक्त रूपमा गर्नुभयो। क्याम्पसले वार्षिक उत्सवको अवसरमा फागुन 30 गतेदेखि सप्ताहव्यापी कार्यक्रम गरेको क्याम्पस प्रमुख कृष्ण प्रसाद शर्माले बताउनुभयो। वार्षिक उत्सवको अवसरमा मंगलबार नवनिर्मित पुस्तकालय भवनको उद्घाटन गरिनुका साथै क्याम्पसका पूर्व अध्यक्ष सूर्यप्रसाद प्रधानको स्मृति सभा हलको नामकरण र सेमिनार हल शुभारम्भ तथा उत्कृष्ट विद्यार्थीलाई पुरस्कार वितरण गर्नुका साथै पूर्व क्याम्पस प्रमुखलाई सम्मान गरिएको हो।
क्याम्पस प्रमुख शर्माले क्याम्पसलाई उत्कृष्ट सामुदायिक क्याम्पस बनाउने गरी लागिरहेको बताउनुभयो। पछिल्लो समय विद्यार्थीहरू वैदेशिने क्रम बढ्दा विद्यार्थीहरूको संख्यामा कमी आएको क्याम्पसले जनाएको छ। क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष निर्मल प्रसाद लाखौलको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न राजनैतिक दल, समाजसेवी, विद्यार्थी, सञ्चारकर्मी लगायतले बोल्दै क्याम्पसलाई अब्बल बनाउन लाग्नुपर्नेमा जोड दिनुभएको थियो। क्याम्पसले सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आयोजना गरेको विभिन्न प्रतियोगितामा उत्कृष्ट भएका विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा विद्यार्थीले विभिन्न साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेका थिए। विक्रम सम्वत 2048 साल असोज 21 गते स्थापना भएको क्याम्पसमा हाल स्नातक र स्नातकोत्तर 1280 र कक्षा 11 र 12 मा 435 विद्यार्थीहरू गरी कुल 1775 विद्यार्थीले अध्ययन गर्दै आएका छन्।